सर्वसाधारणलाई अनि प्रहरीभित्रै आफ्नो कलिग्सहरूलाई कसरी व्यवहार गर्ने भनेर सिकाइन्छ कि तालिममा? यस्तै व्यवहार गर्ने भनिन्छ कि या कस्तो भनिन्छ?
अनि त्यस्तो व्यवहार गर्ने भन्ने भएदेखि त हामीले कारवाहीको दायरामा ल्याउँछौँ भन्ने हुँदै हुँदैन नि। उसले बोली वचन त एकदम नम्र बोल्ने, अब शिष्ट बोल्ने होइन, अब अभद्र व्यवहारहरू नगर्ने, अब सानो आफूभन्दा सानो मान्छेलाई अब सानो दर्जाकाहरूलाई पनि माया गरेर प्रेमपूर्वक भन्ने, अब सानो दर्जाकोले अब आफूभन्दा कमान्डर लेभलको मान्छेहरूलाई चाहिँ आदरपूर्वक बोल्ने, अपशब्दहरू नबोल्ने भन्ने नै सिकाएको हुन्छ।
ट्रेनिङमा चाहिँ कस्तो सिकाइन्छ थोरै भनिदिनु न।
त्यो त्यस्तो किसिमले अपशब्द बोल्ने, कुटपिट गर्ने, हातपात गर्ने, दुर्व्यवहार गर्ने भन्ने चाहिँ न अब पब्लिकलाई चाहिँ त्यस्तो गर्ने भन्ने हुन्छ, न आफ्नो अब कलिगहरू अथवा आफ्नो चाहिँ अब मातहतको कर्मचारीहरूलाई त्यस्तो गर्ने कुनै पनि त्यस्तो हुँदैन।
भनेपछि तालिम चाहिँ त्यसरी दिएको हुँदैन।
तालिम त्यस्तो कुनै पनि आएको
जस्तो फिल्डमा फेरि अर्को एउटा के पनि देखिन्छ भन्दाखेरि तल्लो दर्जाका प्रहरीहरूलाई चाहिँ अलिकति हेपेको जस्तो पनि देखिन्छ दृश्यहरू कहिलेकाहीँ। त्यस्तो स्कुलिङ त हुँदैन है,
त्यस्तो स्कुलिङ हुँदैन,
जुनियरलाई हेप्ने भन्ने त हुँदैन।
हुँदैन हुँदैन। त्यो जुनियरको पनि आफ्नो अब प्रहरी महानिरीक्षकदेखि लिएर प्रहरीको कार्यालय सहयोगीसम्मको जिम्मेवारी मात्रै फरक फरक हो। अब नागढुङ्गाको घटनाको विषय चाहिँ अब हाम्रो तालुक काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट चाहिँ अब दुवैजनालाई सम्बन्धित ठाउँको जिम्मेवारीबाट मुक्त गरेर अब छानबिन भइरहेछ।
पब्लिकलाई प्रहरीले पिटिरहेको भिडियो त हामीले देखिरहेकै थियौँ होइन, तर अब हुँदा हुँदा प्रहरी प्रहरी जित्न थालेछन् कि।
हजुर, त्यस्तो अब घटनाहरू हुन्छ, अब त्यही घटना दुर्घटनाहरू हुन्छन् र नै अब यो नियम कानुन प्रहरी नियमावली बनाए हो, कसको के दोष देख्छ त्यही अनुसारले कारवाही हुन्छ। अब कतिपय कुरा भिडियोमा देखिएकै छ,
ट्राफिक इन्सपेक्टरले प्रहरी जनपद जवानलाई थप्पड हानेको त प्रष्ट देखिएकै छ।
त्यही त। अब बाँकी कुरा के कारण हो, कसरी हो, किन हो, अब के रहेछ ती कुराहरूको बारेमा चाहिँ अब छानबिन पश्चात अब चाहिँ त्यसको चाहिँ प्रश्न हुन्छ।
इन्सपेक्टर ठुलो पदको मान्छेलाई चाहिँ अब यसो मिलाएर सेटिङमा छाडिहाल्छन्, तर बिचरा त्यो जवान चाहिँ अब फेरि फस्ने भयो भन्ने खालको कमेन्ट छ है। एकदम मैले आम मान्छेको कमेन्ट भनेको।
होइन, अब त्यस्तो चाहिँ हुँदैन, किनभने अब छानबिन कमिटीमा बसेको अफिसरले अथवा त्यहाँको अब प्रमुखले अब सबै पक्षलाई सोधेर बुझेर अब त्यो सबैको बयान लिएर अब छानबिनबाट जे कुराको निर्कोल निस्किन्छ त्यो कुराहरू चाहिँ दिनुहुन्छ। अब त्यो कुरामा त विश्वास गर्नु पर्यो, त्यस्तो त अब पक्षपातपूर्ण व्यवहार त्यस्तो चाहिँ अब हुँदैन।
तपाईँलाई नेपाल खबर तत्कालैमा स्वागत छ।
धन्यवाद।
अब तपाईँलाई आराम हुनुहुन्छ पनि कसरी भन्ने, अब ट्राफिकलाई भ्याइ नै भ्याइ हुन्छ सधैँ।
हामी आरामै छौँ, आराम नभए त।
यो नागढुङ्गामा भएको घटना के हो, यो त तातो विषयबाट जाउँ न।
अब नागढुङ्गाको घटनाको विषय चाहिँ अब हाम्रो तालुक काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट चाहिँ अब दुवैजनालाई सम्बन्धित ठाउँको जिम्मेवारीबाट मुक्त गरेर अब छानबिन भइरहेछ। अब छानबिन प्रतिवेदन आएपछि वास्तविक कुरा के हो भन्ने कुरा जानकारी हुन्छ।
अब जस्तो हामीले भिडियोमा हेर्दाखेरि जस्तो पब्लिकलाई प्रहरीले पिटिरहेको भिडियो त हामीले देखिरहेकै थियौँ होइन, तर अब हुँदा हुँदा प्रहरी प्रहरी जित्न थालेछन् कि।
हजुर, त्यस्तो अब घटनाहरू हुन्छ, अब त्यही घटना दुर्घटनाहरू हुन्छन् र नै अब यो नियम कानुन प्रहरी नियमावली बनाए हो। अब त्यहाँ कमी कमजोरी केही भएको छ भने अब छानबिन कमिटीले अब के कसको के दोष देख्छ त्यही अनुसारले कारवाही हुन्छ। अब कतिपय कुरा भिडियोमा देखिएकै छ, त्यो कुरा तपाईँलाई पनि जानकारी छ, अब हामीलाई पनि जानकारी छ।
होइन, ट्राफिक इन्सपेक्टरले प्रहरी जनपद जवानलाई थप्पड हानेको त प्रष्ट देखिएकै छ।
त्यही त। अब बाँकी कुरा के कारण हो, कसरी हो, किन हो, अब के रहेछ ती कुराहरूको बारेमा चाहिँ अब छानबिन पश्चात अब चाहिँ त्यसको चाहिँ प्रश्न हुन्छ।
त्यही पनि जस्तो तपाईँहरूले बोलाइसक्नु भएको छ, तानिसक्नु भएको छ, अलिअलि त थाहा होला नि जस्तो के कारण रहेछ भन्ने कुरा।
होइन, अब त छानबिन कमिटी बनेको छ, अब छानबिन कमिटीको प्रतिवेदन नआइकन अब अहिले अनुमानको भरमा अब मैले बोल्न मिल्दैन, किनभने हाम्रो तालुक कार्यालयबाट नै छानबिन भएको कारणले गर्दाखेरि अहिले अब बिचमा यो कुराहरूलाई अनुमानको भरमा नबोलौँ।
जस्तो मान्छेहरूले अहिले कमेन्टमा सामाजिक सञ्जालमा जताततै मान्छेहरूको एउटा के छ अहिले प्रतिक्रिया भने, इन्सपेक्टर ठुलो पदको मान्छेलाई चाहिँ अब यसो मिलाएर सेटिङमा छाडिहाल्छन्, तर बिचरा त्यो जवान चाहिँ अब फेरि फस्ने भयो भन्ने खालको कमेन्ट छ है। एकदम मैले आम मान्छेको कमेन्ट भनेको।
होइन, अब त्यस्तो चाहिँ हुँदैन, किनभने अब छानबिन कमिटीमा बसेको अफिसरले अथवा त्यहाँको अब प्रमुखले अब सबै पक्षलाई सोधेर बुझेर अब त्यो सबैको बयान लिएर अब छानबिनबाट जे कुराको निर्कोल निस्किन्छ त्यो कुराहरू चाहिँ दिनुहुन्छ। अब त्यो कुरामा त विश्वास गर्नु पर्यो, त्यस्तो त अब पक्षपातपूर्ण व्यवहार त्यस्तो चाहिँ अब हुँदैन, किनभने कतिपय कुरा भिडियोमा पनि देखिसकेको हुनाले गर्दाखेरि अब त्यो छानबिन कमिटीको अब राय अनुसार, छानबिन कमिटीको प्रतिवेदन अनुसार त्यो अनुसार चाहिँ हुन्छ। अब यो विषयमा अब धेरै त्यहाँ त्यो छानबिनको प्रतिवेदन नआइकनै अब अहिले अनुमानको भरमा नभनौँ।
छानबिन चाहिँ कमिटीमा को को हुनुहुन्छ?
अब तालुक कार्यालयबाट भएको भन्ने कुरा जानकारी आएको छ।
सार्वजनिक भएको छैन होइन?
अब त्यो चाहिँ अब आन्तरिक हाम्रो प्रहरीभित्रको छानबिन भएको कारणले गर्दाखेरि र अब त्यो तालुका कार्यालयबाट चाहिँ कमिटी गठन भएको कारणले गर्दाखेरि अहिले मलाई सबै कुरा जानकारी भएन।
यस्तो पटक पटक यस्ता घटनाहरू किन दोहोरिरहेछन्? अस्ति भर्खर पनि प्रहरीले पब्लिकलाई कुटेको भिडियो हामीले देख्यौँ होइन। तपाईँ आफै एउटा प्रहरी, ट्राफिक प्रहरीको प्रवक्ता भएको हिसाबले छातीमा हात राखेर भन्दाखेरि यस्तो घटना चाहिँ किन भइरहेछन् कि?
अब घटनाहरू यस्तो हुन्छ, अब
प्रहरी किन यति अनुशासन किन उल्लङ्घन गरिरहेछ प्रहरीले यसरी सडकमा?
होइन, अब यस्तो छ, अब ट्राफिक प्रहरीको अथवा प्रहरीको काम कारबाही अब बाटामा विभिन्न व्यक्तिहरूसँग हुन्छ। अब ट्राफिक प्रहरीले अब दिनमा कम्तीमा पनि 2500 जनाको सवारी चालकहरूलाई चाहिँ अब कारबाहीको दायरामा ल्याइरहेको हुन्छ, ट्राफिक भायोलेसन गरेका चालकहरू उप। अब ट्राफिकको भायोलेसन गर्ने चालकहरूसँग चाहिँ अब कागजपत्र माग्ने क्रममा अथवा केही कुरामा अब उहाँहरूबाट पनि कतिपय कुराहरूको अब मिसअन्डरस्ट्यान्डिङ हुन्छ, उहाँहरूले कतिपय कुराहरू बुझ्नु भएको हुँदैन। अब बुझाउने क्रममा उहाँहरू कतिपय अवस्थामा बुझ्न खोज्नुहुन्न, त्यो कारणले गर्दाखेरि अलिकति वाद विवाद हुन्छ र आफ्नो चाहिँ अब रिसलाई आवेगलाई चाहिँ अब जुन किसिमले चाहिँ धैर्यता राखेर चाहिँ काम गर्नुपर्ने हो त्यो काम चाहिँ अब कतिपय ट्राफिक प्रहरीबाट अथवा प्रहरीबाट चाहिँ गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ यदा कदा घटनाहरू घटिरहेछन्। तर अब त्यो घटना घट्छ नै हामीले चाहिँ अब नियम कानुनहरू बनाएका छौँ र त्यो नियम कानुन बमोजिम सम्बन्धित घटना गराउने प्रहरी कर्मचारीहरूलाई पनि अब कारवाहीको दायरामा ल्याउँछौँ, कारवाहीहरू चाहिँ भइरहेको हुन्छ, अब कारवाही चाहिँ हुन्छ।
जस्तो तपाईँहरूलाई चाहिँ जस्तो यो सर्वसाधारणलाई अनि प्रहरीभित्रै आफ्नो कलिग्सहरूलाई कसरी व्यवहार गर्ने भनेर सिकाइन्छ कि तालिममा? यस्तै व्यवहार गर्ने भनिन्छ कि या कस्तो भनिन्छ?
अनि त्यस्तो व्यवहार गर्ने भन्ने भएदेखि त हामीले कारवाहीको दायरामा ल्याउँछौँ भन्ने हुँदै हुँदैन नि। अब हामीले बोली वचन त एकदम नम्र बोल्ने, अब शिष्ट बोल्ने होइन, अब अभद्र व्यवहारहरू नगर्ने, अब सानो आफूभन्दा सानो मान्छेलाई अब सानो दर्जाकाहरूलाई पनि माया गरेर प्रेमपूर्वक भन्ने, अब सानो दर्जाकोले अब आफूभन्दा कमान्डर लेभलको मान्छेहरूलाई चाहिँ आदरपूर्वक बोल्ने, अब त्यस्तो अपशब्दहरू नबोल्ने भन्ने नै सिकाएको हुन्छ।
त्यो त ट्रेनिङमा चाहिँ कस्तो सिकाइन्छ थोरै भनिदिनु न।
त्यो त्यस्तो किसिमले अपशब्द बोल्ने, कुटपिट गर्ने, हातपात गर्ने, दुर्व्यवहार गर्ने भन्ने चाहिँ न अब पब्लिकलाई चाहिँ त्यस्तो गर्ने भन्ने हुन्छ, न आफ्नो अब कलिगहरू अथवा आफ्नो चाहिँ अब मातहतको कर्मचारीहरूलाई त्यस्तो गर्ने कुनै पनि त्यस्तो हुँदैन।
भनेपछि तालिम चाहिँ त्यसरी दिएको हुँदैन।
तालिम त्यस्तो कुनै पनि आएको हुँदैन,
जस्तो फिल्डमा फेरि अर्को एउटा के पनि देखिन्छ भन्दाखेरि सिनियर अधिकृतहरूले चाहिँ तल्लो दर्जाका प्रहरीहरूलाई चाहिँ अलिकति हेपेको जस्तो पनि देखिन्छ दृश्यहरू कहिलेकाहीँ। जस्तो हामीले यो त भर्खरै देखेको मात्रै हो, पहिला पनि त्यस्तो खालको देखिन्थ्यो होइन। त्यस्तो स्कुलिङ त हुँदैन है, जुनियरलाई हेप्ने भन्ने त हुँदैन।
त्यस्तो स्कुलिङ हुँदैन, हुँदैन हुँदैन। त्यो जुनियरको पनि आफ्नो अब प्रहरी मानसिकदेखि लिएर प्रहरीको कार्यालय सहयोगीसम्मकोले अब आफ्नो अनुसारको रासन खाने, तलब खाने र जिम्मेवारी मात्रै फरक फरक हो। जिम्मेवारी अनुसार अब घरमा पनि कुनैको अब बुवा छ भने अब छोरालाई, भाइ बहिनीहरूलाई, अब बहिनीहरूलाई होइन, अब आफूभन्दा त्यो सानोहरूलाई मायाले अब तिमी भन्ला, एउटा पाटो भयो त्यो। अब आफूभन्दा सिनियरले, उमेरले सिनियर हुन्छ, जागिरले सिनियर हुन्छ, दर्जाले सिनियर हुन्छ, तर त्यसरी हेपेर घातपात गर्ने, कुटपिट गर्ने, दुर्व्यवहार गर्ने भन्ने चाहिँ हुँदैन। अब त्यस्तो कुराहरू कसैले गरिराखेको छ भने त्यो चाहिँ अब सम्बन्धित व्यक्ति जो पीडित छ, पीडितले चाहिँ हामीलाई अथवा त्यहाँको कमान्डरलाई अब चाहिँ कम्प्लेन गरिसकेपछि त्यसमा चाहिँ हामीले छानबिन गरेर के रहेछ त्यो वास्तविक कुरा पत्ता लगाएर चाहिँ हामीले चाहिँ अब कारवाही गर्छौँ।
अर्को एउटा समस्या चाहिँ के देखिएको छ भन्दाखेरि जस्तो सोसल मिडियामा पुरानो भिडियो अलि केही महिना अगाडिको या केही वर्ष अगाडिको भिडियो आउँछ, प्रहरीले पब्लिकलाई कुटेको या प्रहरीबिच मुठभेड भएको, त्यति बेला प्रहरीले एक्सन लिइहाल्छ, त्यसमा एकदम गजब। तर अरू बेला चाहिँ फेरि प्रहरीले लुकाउन खोज्छ जस्तो देखिन्छ कि, किनकि पहिले घटिसकेको घटना हो नि त, तर सोसल मिडियामा आएपछि मात्रै त्यसको छानबिन हुन्छ कि।
होइन, अब त्यस्तो हुँदैन, किनभने अब सम्बन्धित जो पीडित हो, अब जहाँसुकै पनि जुनसुकै ठाउँमा पनि अब एफआइआर भन्छ, फर्स्ट इन्फर्मेसन रिपोर्ट। कम्तीमा जो पीडित हो, पीडितले मलाई यस्तो भयो भनेर जानकारी त गराउनुपर्छ, अब सम्भव भएसम्मको प्रमाणहरू पनि पेस गर्नुपर्छ। त्यो भइसकेपछि चाहिँ अब कारबाहीको दायरा अगाडि, कारबाहीहरू अगाडि बढ्छ, छानबिनहरू अगाडि बढ्छ। अब कोही मान्छेलाई घटना भएको छ, अब उहाँले चाहिँ अब लिखित रूपमा अथवा मौखिक रूपमा चाहिँ सम्बन्धित कमान्डरलाई, सम्बन्धित कार्यालयलाई उहाँले जानकारी नै गराउनुहुन्न भनेदेखि त त्यो कुरा कमान्डर लेभलको मान्छेलाई त जानकारी नै भएको हुँदैन, उहाँलाई थाहै हुँदैन। थाहा नभइकन अथवा उजुरी नपरिकन कसैले चाहिँ हामीलाई सूचना नदिइकन त कारबाहीको प्रक्रिया त अगाडि बढ्ने भएन नि त। पीडितले पनि उहाँले चाहिँ भन्नुपर्ने हुन्छ, सम्भव भएसम्म उहाँले प्रमाण पनि पेस गर्नुपर्ने हुन्छ। तत्काल गरिदिनु भयो भने चाहिँ हाम्रो तत्कालै एक्सन हुन्छ, तत्कालै कारबाही हुन्छ। जस्तै अब हिजोको घटनामा तत्काल हिजैको घटना हो, हिजै जानकारी भयो, हिजैबाट प्रक्रिया सुरु भइसक्यो। अब अघिल्ला कति पुराना भिडियोहरूको हकमा घटना पनि हिजोकै हो।
त्यो घटना घट्ने पनि हिजोकै रहेछ, त्यो हिजोकै घटना रहेछ भने चाहिँ अलिक पुरानो होइन रहेछ होइन।
होइन
जस्तो अहिले तपाईँहरू अलिक बढी यो विषयमा अलिक चनाखो हुनुभएको छ, सोसियल मिडियामा यस्तो भिडियोहरू आउन थालेपछि अलिकति हामीले पनि प्रहरीलाई स्कुलिङमा अलिक कतै कमी कमजोरी देखिएको हो कि भन्ने विषयमा तपाईँहरूको आत्मसमीक्षा भइरहेको छ सङ्गठनभित्र?
होइन, हामीहरूको चाहिँ यस्तो हुन्छ, अब प्रहरीको चाहिँ अब जबमा अब चेक रोल कल हुन्छ, बिहान सामेल गर्ने, भेला जम्मा बनाउने भनौँ न, सामेल गर्ने भन्छौँ हाम्रो भाषामा। बिहान पनि अब त्यो त्यस्ता कुराको ब्रिफिङ हुन्छ, बेलुका रोल कलहरू हुन्छ, त्यहाँ चाहिँ कुनै उनीहरूको कसैको केही गुनासो छ कि भन्ने कुराहरूको सिलसिलावार रिपोर्टहरू हुन्छ। अब जवानहरूलाई हलदार मेजरले सामेल गर्नुहुन्छ, हलदार मेजरले सामेल गरेको कुराहरू सामेल गरेपछि केही रिपोर्ट छ जवानहरूको भने उहाँले सुबेदार मेजरलाई रिपोर्ट गर्नुहुन्छ। त्यस पछाडि फिल्ड अफिसर प्रहरी निरीक्षक कहाँ त्यो रिपोर्ट पुग्छ र कार्यालय प्रमुखसम्म त्यो रिपोर्टहरू जान्छ। त्यहाँ कसैको केही गुनासो छ दिनभरि भनेदेखि त्यो कुराहरूको जानकारी आउँछ। रातितिर काहीँ केही घटना भएको छ, केही भएको छ कसैलाई भनेदेखि भोलिपल्ट भन्छ। र हामीले तालुक कार्यालयबाट भएको निर्देशनहरू, हाम्रोभन्दा माथिल्लो कार्यालयबाट भएको निर्देशनहरू पनि हामीले त्यो रोल कलमा, चेक रोल कलमा सुनाउने कामहरू हुन्छ। त्यस पछाडि दैनिक मिटिङहरू हुन्छ अफिसर लेभलको मान्छेहरूसँग कतिपय कार्यालयहरूमा, कहिलेकाहीँ साप्ताहिक मिटिङहरू हुन्छ, मासिक मिटिङहरू हुन्छ। त्यो मिटिङमा पनि भएका निर्देशनहरू चाहिँ हामी भन्छौँ। अब काहीँ ड्युटी जानेभन्दा अगाडि ड्युटी जाने बेलामा पनि हामीले चाहिँ ब्रिफिङ गरेर पठाउँछौँ र हाम्रो रेडियो सेट मार्फत पनि ड्युटीमा जानेहरूलाई यसरी अब बोली वचनको बारेमा, काम कारबाहीहरूको बारेमा चाहिँ हामीले नियमित रूपले चाहिँ ब्रिफिङहरू गर्ने, जानकारीहरू गराउने कामहरू गरिराखेका हुन्छौँ। तर त्यसका बावजुद पनि कहिलेकाहीँ त्यस्ता किसिमका घटनाहरू छिटपुट आएका हुन्छन्। त्यसमा चाहिँ हामीहरू सचेत छौँ। त्यस्ता घटनाहरू आइसकिसकेपछि हामीले छानबिन गरेर त्यसलाई कारबाहीको दायरामा चाहिँ ल्याउँछौँ।
अलिक फिल्डमा काम गर्दाखेरि अलिक बढी खटन अलिक बढी भएको हिसाबले प्रेसर भएर पनि होला यस्तो घटना हुने।
प्रेसर मात्रै पनि नहुनु, त्यसो अब धेरै कुराको फ्याक्टरले काम पनि गरे होला। त्यहाँ अब प्रहरीको मात्रै दोषी पनि हुँदैन। कतिपय अवस्थामा प्रहरीले कानुन बमोजिम गर्नुपर्ने कामलाई चाहिँ उसले चाहिँ अब हात हालेर कुटपिट गरेर अब त्यो गलत अब ट्र्याकमा चाहिँ अब गएको हो। त्यहाँ पनि सुरुमै अब ट्राफिक प्रहरीले केही कुरा कागजपत्र माग्दाखेरि अथवा मापसे गरेर आएको चालकलाई चाहिँ तपाईँको भेहिकलहरू लान मिल्दैन, अहिले यहाँ राख्नुपर्ने हुन्छ भनेर भन्दाखेरि त्यहाँ चाहिँ अब चालकहरूले, परिचालकहरूले अथवा सम्बन्धित व्यक्तिहरूले प्रहरीसँग पनि कुनै किसिमको वाद विवाद हुन्छ, अनि त्यहाँबाट मुखामुख हुन्छ। त्यस्तो हुँदै बढ्दै गइसकेपछि त्यो स्टेजमा पुग्ने हो, एकैचोटि त्यो स्टेजमा पुग्दैन। त्यस्तो अब अवस्थामा पनि हामीले कसैले गल्ती कमी कमजोरी गर्छ, चालकहरूले गर्छ भने पनि अब गर्नुभयो भने पनि तपाईँहरूले चाहिँ हामीलाई जानकारी गराउने, हामी सिभिल पुलिसलाई खबर गर्छौँ र उहाँलाई कानुन बमोजिम कारवाही गर्ने भनेर हामीले पटक पटक निर्देशन दिएका हुन्छौँ। तर त्यसका बावजुद पनि कहिलेकाहीँ आफै नै एक्सनमा चाहिँ उत्रिनुहुन्छ उहाँहरू। त्यसरी एक्सनमा उत्रिनु र हाम्रो नीति निर्देशन बमोजिम हाम्रो आचरण विपरीत काम गर्नेहरूलाई चाहिँ हामीले कारवाही गर्छौँ।
अब पब्लिक प्रहरीमा त पब्लिकको त्यो कुरा आयो, फेरि प्रहरी प्रहरीबिच हुँदाखेरि पनि त्यो गडबडी चाहिँ देखिने भयो भनेपछि
प्रहरी प्रहरी बिचमा पनि अब
केही गडबड गरेपछि नै कुटेको जस्तो देखिने हुन सक्ने भयो।
प्रहरी नियमावली बमोजिम हुन्छ। अब त्यो जानकारी आइसकेपछि नै हुने हो भने त अब घटना घट्छ, जानकारी हुन्छ, अनि जानकारी भएपछि नै अगाडि बढ्ने हो।
अब यो बाहेक जस्तो अब यो व्यस्त सहरमा हुनुहुन्छ होइन, ट्राफिक प्रहरी प्रवक्ता, कसरी ट्राफिक व्यवस्थापन गरिरहनु भएको छ यो व्यस्त सहरको?
हजुर। अब व्यस्त सहरमा त हाम्रो ट्राफिक व्यवस्थापनको कुरा गर्दाखेरि हाम्रो अब 24 घन्टा ड्युटीहरू हुन्छ। अब ती पोइन्टहरूमा ड्युटीहरू खटाइन्छ हामीहरूले। त्यस पछाडि अब पिक आवरको समयहरू भन्छौँ हामी। पिक आवरको समयमा चाहिँ हाम्रो अब बिहान 11 बजीदेखि के अरे 9 बजीदेखि 11 बजीसम्म, बेलुका 4 बजीदेखि 7 बजीसम्म अथवा नर्मल नहुन्जेलसम्म चाहिँ अब पिक आवरमा थप प्रहरीहरू खटिन्छ। र अब दिउँसोको ठाउँमा थाई ड्युटीहरू खटाएका हुन्छौँ हामीले। त्यस पछाडि क्युआरटीहरू पनि पहिचान गर्छौँ, मोबाइलहरू गर्छौँ। त्यस पछाडि अब यताबाट अनुगमन गर्ने टोलीहरू पनि जान्छन्। त्यो अनुसारले चाहिँ अब ट्राफिक प्रहरीको डिप्लोइमेन्ट हुन्छ, त्यही अनुसारले कारवाही हुन्छ। अब महानगरको टोली यहाँ बस्छ, काहीँ अव्यवस्थित पार्किङहरू छ भनेदेखि त्यो महानगरको काठमाडौँ महानगरपालिकाको टोलीले पनि अब कतिपय सवारी साधनहरू ट्राफिक प्रहरीसँग समन्वय गरेर उठाएर ल्याउने र जरिवाना गराउने कामहरू हुन्छ। व्हिल लकहरू लगाएर चाहिँ कारवाही गर्ने कामहरू हुन्छ। अब ट्राफिक भायोलेसन गर्नेहरूलाई हामीले चाहिँ अब कारवाहीहरू गर्छौँ। त्यस पछाडि अब चारवटा कसुरमा चाहिँ ट्राफिक भायोलेसन गर्ने, जस्तै स्पिड धेरै हाई स्पिडहरूमा कुदाउने, 50भन्दा माथि चाहिँ कुदाउनेहरू भयो चालकहरूलाई, त्यसपछि रेड लाइटमा क्रस गर्नेहरूलाई, लेन अनुशासन पालन नगर्नेहरूलाई र मादक पदार्थ अथवा लागु पदार्थ सेवन गर्ने चालकहरूलाई चाहिँ हामीले सचेतना क्लासमा लाने हिसाब किताबले त्यो काम पनि गर्छौँ, त्यही अनुसारले कारवाही पनि गर्छौँ। अब त्यसरी चाहिँ हाम्रो कारवाही र दैनिक काम चाहिँ सञ्चालन भइरहेको हुन्छ।
जस्तो म कार्यरत कार्यालय थापाथली ट्राफिक प्रहरी प्रभागको ठ्याक्कै अपोजिट ब्लुबर्ड कम्प्लेक्सभित्र छ होइन, अनि हरेक दिन म कार्यालय जाँदाखेरि म आफैले पनि जामको सामना गर्नुपर्छ कि यो काठमाडौँमा जाम चाहिँ यो रोक्न नसकिएकै हो।
हजुर। अब अलिकति यो आम मानिसको बुझाइमा अब जाम भन्ने शब्द छ। कुनै पनि चोक अथवा जङ्सनमा अब एक त्यहाँ चाहिँ अब चारतिरकोबाट चाहिँ गाडी आउँछ भने दुईतिरको गाडी पास हुँदा दुईतिरको गाडी त रोकिन्छ। त्यो रोकिसकेपछि अर्कोपट्टिको गाडी रोकिने बित्तिकै जाम भन्नलाई भन्नु हुँदैन, किनभने आलो पालोमा कट्नुपर्ने हुन्छ, त्यहाँ फ्लाइओभर पनि छैन, अन्डरपास पनि छैन। त्यो कारणले गर्दा जङ्सनहरूमा आलो पालोमा रोकिन्छ। अब हाम्रो चाहिँ अब विद्यालय खुल्ने समय, कलेजहरू खुल्ने समय, अब व्यापार व्यवसाय गर्ने समय, कार्यालयको समयहरू जम्मै एकै टाइममा हुन्छ।
त्यस्तो टाइममा बिहान सबै मान्छे अब 8-9 बजे चाहिँ अब घरबाट हिँड्ने, अनि एकैचोटि 10 बजे 11 बजेभित्रमा चाहिँ अब पसल खोल्न जाने मान्छे, उद्योग धन्दामा काम गर्ने मान्छेहरू, विद्यालयमा जाने मान्छेहरू, कन्सल्टेन्सी चलाउने मान्छेहरू होइन, अब त्यहाँबाट सरकारी सेवामा काम गर्ने सबैजना चाहिँ एकै टाइममा हिँड्दाखेरि ट्राफिक चाहिँ एकैचोटि सवारी साधनहरू चाहिँ सडकमा निस्किन्छ र त्यो बेलामा आलो पालो चलाउँदाखेरि प्रेसर हुन्छ बढी, गाडीको क्यु बढी हुन्छ। त्यसले गर्दाखेरि अलिअलि आलो पालोमा पनि अलिकति धेरै बेर कुर्नुपर्ने अवस्थाहरू हुन्छन्। त्योदेखि अन्य अवस्थाहरूमा कुनै राजकीय अब सवारीहरू भयो, औपचारिक सवारीहरूमा चाहिँ अब राष्ट्र प्रमुखहरूको, सरकार प्रमुखहरूको कहिलेकाहीँ फर्मल सवारीहरूमा कहिलेकाहीँ गाडीहरू एकतर्फी खुला गरेर पठाउने क्रममा कोही कोही बेला केही बेरको लागि अब गाडीहरू चोकमा जङ्सनमा केही समयको लागि रोकिन्छ। त्यस्तो बेलामा अलिअलि डिस्टर्ब हुने हो। नभएदेखि अन्यत्र अब आन्दोलनहरू हुन्छ, अब विभिन्न अब धार्मिक सांस्कृतिक र्यालीहरू हुन्छन्, विरोधका र्यालीहरू हुन्छन् होइन। अब त्यो त्यस्तो अवस्थाहरूमा पनि कहिलेकाहीँ त्यो ठाउँमा सडकमै बसेर कार्यक्रम गर्ने, धरना दिने, नारा लगाउने, जुलुस गर्ने, प्रदर्शनहरू गर्ने हुँदाखेरि चाहिँ कहिलेकाहीँ त्यस्तो बेलामा त्यो रुटमा चाहिँ डिस्टर्बहरू हुन्छ। अब त्यस्तो बेलामा कहिलेकाहीँ जामहरू चाहिँ हुन्छ। जाम भनेको चल्दै नचलिकन चाहिँ धेरै बेरसम्म अडिरहने, रोकिरहनेलाई चाहिँ अब जाम भयो भन्नुपर्छ। तर आलो पालोमा कुर्ने कुरालाई चाहिँ अब जामै हो भन्ने चाहिँ मिल्दैन। अब गाडी धेरै भएको बेलामा केही समय अलिकति बढी समय चाहिँ बाटोमा लाग्छ।
जस्तो यो ट्राफिक प्रहरी महाशाखाको यो 4 वर्षीय सवारी दुर्घटनाको ठ्याक्कै मैले यो विवरण हेरेँ। अहिले ट्राफिक दुर्घटना चाहिँ सवारी दुर्घटना चाहिँ घट्दै गएको हो अघिल्ला वर्षहरूको तुलनामा।
अब यो ठिकै छ, कन्ट्रोलमै छ, अलिकति अब कमै भइरहेछ भन्नुपर्छ। अब यो यसमा यो हाम्रो अब काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय हो, अब अहिले हामी महाशाखा भन्दैनौँ। र काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको अब जुन डाटाहरू जुन तपाईँले पनि प्राप्त गर्नुभएको रहेछ, त्यो अब डाटामा चाहिँ अब पहिलेको जुन सवारी साधनहरूको सङ्ख्या जसरी दिनका दिन बढिरहेको अवस्था छ, सहरीकरण बढिरहेको अवस्था छ, अब त्यति बढ्दाखेरि पनि अब दुर्घटनाको रेट चाहिँ त्यो अनुसार चाहिँ बढिरहेको छैन, अलिकति नियन्त्रणमै छ, अलिकति उसमै छ, अलिकति केही वर्षमा।
78-79मा 10,733 सवारी दुर्घटना सङ्ख्या भएकोमा अहिले तपाईँको 81-82मा 5673 रहेछ।
अब यो चाहिँ आर्थिक वर्षको अब 2 महिना बाँकी छ, अब यो 10 महिनाको अवधि हो वैशाखसम्मको, जेठ र असार बाँकी छ, यो आर्थिक वर्ष अनुसारको हो।
अझै असार मसान्त आउनु बाँकी छ। होइन, 80-81कै पनि 8,881 रहेछ दुर्घटना सङ्ख्या।
हजुर हजुर, त्यही हो, अलिकति अलिकति अब दुर्घटनाको सङ्ख्या पनि कम छ। अब मृत्युको पनि अब मोटामोटी अब महिनामा 15वटा जति अब मृत्युहरू छ त्यो एभरेजमा।
त्यही त यो चाहिँ ट्राफिकले अब यो चाहिँ सङ्ख्या घट्दै जानु भनेको यो ट्राफिक व्यवस्थापन पनि के हदसम्म राम्रो हुँदै गइरहेछ भन्ने नै त होला होइन। तर यस्तै सुधार चाहिँ अब यो अनुशासनको मामिलामा पनि देखिए चाहिँ राम्रो हुन्थ्यो भन्ने पब्लिकको अपेक्षा छ।
ट्राफिक व्यवस्था हजुर हजुर, अब यो चालकहरू पनि अलिकति धेरै अनुशासित हुँदै जानुभएको छ। अब ट्राफिक प्रहरीको सक्रियता पनि छ। अब कतिपय अब अहिले प्रविधिहरूमा पनि हामी जोडिएका छौँ। अब सिसी क्यामेराहरू धेरै ठाउँमा चोकमा जङ्सनहरूमा छ, एएनपिआर क्यामेराहरू राखेको छ, लिडर गनहरू चाहिँ हामीले छ होइन। अब त्यस पछाडि सिसी क्यामेराबाट पनि हामीले लेन अनुशासन पालन नगर्नेहरू, अब त्यस पछाडि चाहिँ रेड लाइट क्रस गर्नेहरूलाई चाहिँ सिसी क्यामेरा हेरेर पनि हामीले कारवाही गर्छौँ। लिडर गन मार्फत चाहिँ हामीले हाई स्पिडमा कुदाउने चालकहरूलाई हामीले कारवाही गरिरहेका हुन्छौँ। एएनपिआर क्यामेरा मार्फत पनि हामीले चाहिँ त्यो स्पिडमा कुद्ने सवारी साधनहरू 50भन्दा बढीको स्पिडमा जाने सवारी साधनहरूको चाहिँ फोटोहरू खिचेर चाहिँ हामीलाई देखाइदिन्छ। त्यो अनुसार चाहिँ हामीले अघिल्लो स्टेसनलाई जानकारी गराएर पनि कारवाही गर्छौँ भने यातायातबाट रेकर्ड मगाएर पनि हामीले कारवाही गरिरहेका छौँ। त्यो कारणले गर्दाखेरि ट्राफिकले कुन बेलामा कहाँ बसेर कुन प्रविधि मार्फत चाहिँ हामीलाई बोलाएर कारवाही गर्छ भन्ने कुरा पनि अब आम चालकहरूमा चाहिँ त्यो कुराको सन्देश पुगेको छ। त्यसले गर्दा हामी चाहिँ अब ट्राफिक रुललाई ब्रेक गर्नु हुँदैन, ट्राफिक नियम पालना गर्नुपर्छ भन्ने कुराको चाहिँ उहाँहरू पनि सचेत हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि अलिकति अब ट्राफिक व्यवस्थापनमा र दुर्घटना न्यूनीकरणमा अलिकति सहज भइरहेछ।
तपाईँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
ल, यहाँलाई यो जानकारी दिने अवसर दिनुभयो, यहाँलाई स्वागत छ, यहाँलाई पनि धन्यवाद छ।
नमस्ते।
nepalkhabar.com।